दर्शकवृन्द नमस्कार, नेपाल टाइम्समा यहाँहरूलाई स्वागत छ। म यहाँहरूलाई ताजा अपडेट गराइरहेको छु। अहिले देशको अवस्था अन्यलग्रस्त छ। अन्तरिम सरकार गठनमा अन्यल बढ्दा संकटकाल घोषणा गर्ने तयारी भइरहेको खबर बाहिरिएको छ। नेपाली सेनाले सेनाबारे कुनै पनि अफवाहमा नलाग्न आग्रह गरिरहेको भए पनि प्रधानमन्त्री नियुक्ति गर्न ढिलाइ गरिरहेको अवस्थामा देशमा संकटकाल लाग्ने तयारीको खबर बाहिरिरहेको अवस्था छ। अब तपाई जनताको बलिदानलाई सम्मान गरेर अन्तरिम सरकारलाई प्राथमिकता दिनुहुन्छ कि संकटकाल रोज्नुहुन्छ? सेनाको प्रस्ताव र जनताको मागबीच तपाई कुन पक्षमा उभिनुहुन्छ? यो निर्णय गर्ने बेला भएको छ। 51 जना युवाको बलिदानपछि जन्मिएको आशालाई के तपाईको निर्णयले जीवित राख्छ कि फेरि निराश बनाउँछ? राष्ट्रपतिज्यू, तपाई इतिहासमा लोकतन्त्र बचाउने व्यक्तिका रूपमा चिनिनुहुन्छ कि संकटकाल लगाउने दस्तखतकर्ता? यो पनि राष्ट्रपति समक्ष प्रश्न उब्जिएको छ। यही बीचमा युवा अभियन्ता जसले डडेलधुरामा 5 पटकका प्रधानमन्त्री कांग्रेस सभापति शेरबहादुर देउवालाई चुनौती दिएका थिए, सागर ढकाल, उनी पनि जेएनजीको क्रान्तिको उपलब्धि संस्थागत गराउन काठमाडौँमा छन्, तर उनले पनि निराशा व्यक्त गरिरहेका छन्। उनले भनेका छन्, प्रिय साथीहरू, राष्ट्रपतिले टेरेनन्, अब उनलाई टेर्ने बनाउन पर्ने भयो। नेपाली कांग्रेसको राष्ट्रपतिद्वारा अल्झाउने प्रयास भइराखेको छ। उहाँले जेएनजी पुस्तालाई कमजोर बनाउन समय लम्ब्याउने काम मात्र गर्नुभएको छ। हाम्रो साथीहरूलाई छुट्टा छुट्टै राखिएको छ। राष्ट्रपति कार्यालयमा गएर हामी सबै मिलेर शेरबहादुरलाई समाते जस्तै अब राष्ट्रपतिलाई समातेर राख्नुपर्ने भएको छ। तयार हुनुहुन्छ नि युवाहरू? जेएनजीको पहिलो माग लुकेर होइन, राष्ट्रपतिले लाइभ बसेर पूरा गर्नुपर्छ। संसद विघटनपछि अन्तरिम नागरिक सरकार, अरू माग यसपछि। नेपालको सुरक्षा निकाय अझै कतिजनाको लास चाहिएको छ, हिसाब गर्दै गर्नु, हामी तयार छौँ। यसअघि जेएनजीका अभियन्ता सुदन गुरुङलाई 9 घण्टादेखि शीतल निवासमा बोलाएर कुराएको बताइसकेका छन्। यसले के देखाउँछ भने जेएनजीलाई अल्मल्याउन र यो उपलब्धिलाई तुहाउने षड्यन्त्र भइराखेको छ भन्ने देखिएको छ। एकातर्फ राजनीतिक दलहरू संसद विघटन गर्नै नहुने पक्षमा छन् भने राष्ट्रपतिले जेएनजीका माग सम्बोधनको साटो दलहरूको माग पूरा गराउन अडिग देखिन्छन्। प्रधानमन्त्रीका लागि जेएनजीबाट प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जेएनजी आन्दोलनमा दमनको छानबिन र संसद विघटनलाई मुख्य शर्त राखेकी छन्। उनले यी दुई शर्त पूरा नभए आफू अन्तरिम सरकारको नेतृत्व लिन नसक्ने अडान राखेकी हुन्। गैराती अबेरसम्म यस विषयमा शीतल निवासमा छलफल भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलसँग भएको छलफलमा यिनै दुई शर्तमा कुरा नमिलेपछि कार्की शीतल निवासबाट बाहिरिएकी थिइन्। यी शर्त पूरा गरेर आन्दोलनरत पक्षलाई समेत मनाएपछि आफू जिम्मेवारी सम्हाल्न तयार रहेको बताउँदै उनले अब वार्ताका नाममा शीतल निवास नबोलाउन पनि भनेकी छन्। उनी निकट स्रोतको भनाइ छ, संसद कायमै राख्ने हो, पुराना दलहरूले चुनाव गराउन दिँदैनन्, आफूहरू हार्न सक्ने देखेमा यिनीहरू चुनाव गराउन दिँदैनन्, संसदको शक्ति देखाउँछन्, अन्तरिम सरकारलाई असफल बनाएर शक्ति आफ्नो हातमा लिनेतिर लाग्छन्। यस्तो अवस्थामा सरकारमा गएर काम छैन। कार्कीको अडान अनुसार अहिलेसम्म भएका कैयौं छानबिनहरू छन्, ती कुनैमा पनि कारबाही गरिएको छैन। यसपालि पनि त्यही प्रवृत्ति दोहोरिने हो भने यति ठूलो विद्रोहको के अर्थ भयो भन्ने कुरा कार्कीले राखेकी छन्। कार्कीले आफू वार्ता गर्ने पक्ष पनि नभएकाले वार्तामा नबस्ने र वार्ता शीतल निवास पनि नजाने अडान राखेकी छन्। उनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, जे गर्छन् जेएनजीले गर्छन्, वार्ता सहमति जे गरे पनि जेएनजीसँगै गरे हुन्छ, म मेरो इच्छाले प्रधानमन्त्री बन्न लागेको होइन। जेएनजीले उठाएका मूल मुद्दा भन्दा बाहिर गएर आफूले निर्णय गरे त्यो मान्य हुन नसक्ने र विद्रोहहरूको भावना विपरीत हुने कार्कीको ठहर छ। कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव जेएनजी समूहले नै गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पनि उनलाई समर्थन गरेका छन्। अन्य पक्षहरूले पनि कार्कीलाई तत्काल अन्तरिम सरकारको प्रमुख नियुक्त गर्नुपर्ने भनिरहेका छन्। तर शीतल निवासले भने प्रक्रिया नमिलेको भन्दै समय कटाइरहेको छ। पुराना दलहरूको बहुमत रहेको संसद कायम राखेसम्म प्रक्रिया मिल्दैन।
सरकारकै निकट स्रोतको भनाइ छ। सोमबार र मंगलबार भएको आन्दोलनमा मारिनेको संख्या 51 पुगिसकेको छ। 1872 जना घाइते भएर अस्पताल पुगेका छन्। तीमध्ये 279 जना अझै अस्पतालमै रहेको खबर हामीले प्राप्त गरेका छौँ। देशका प्रमुख निकायका मुख्यालय सहित धेरै सरकारी कार्यालय र निजी उद्योग प्रतिष्ठानहरू ध्वस्त भएका छन्। राजीनामा दिएका प्रधानमन्त्री सहित मन्त्री र विभिन्न दलका मुख्य नेताहरू सेनाको कडा सुरक्षा घेरामा छन्। अहिले देशभर सुरक्षाको जिम्मा सेनाले लिएको छ। प्रधान सेनापति सिग्देलले वार्तामा सहजीकरण गरिरहेका छन्, तर राष्ट्रपति दलीय अडानमा रहँदा जेनजीलाई अल्मल्याउने र पुरानै राज्य सत्ताको हालीमुहाली हुने वातावरण बनाउन राष्ट्रपति नै दलहरूको पछि लागिरहेका छन्। जेनजीको आन्दोलनमा सरकारको सबैभन्दा ठूलो भूल भनेको युवा आवाजलाई समयमै सम्बोधन गर्न नसक्नु रहेको देखियो। जब युवाले शान्तिपूर्ण तवरले सडकमा उत्रिएर हाम्रो भविष्य कहाँ छ, हाम्रो श्रमको सम्मान कहिले हुन्छ, हाम्रो देश कहिले भ्रष्टाचार मुक्त हुन्छ भनेर सरकारलाई प्रश्न सोधे, सरकारले उनीहरूको प्रश्नको जवाफ दिन आवश्यक ठानेन र त्यसलाई दमन गर्ने बाटो रोज्यो। सरकारको नेतृत्वले प्रहरीको बलको दुरुपयोग गर्यो र युवाहरूमा आक्रोश बढायो। सरकारको यस कदमले मानव अधिकार हनन गरेको छ र लोकतन्त्रको खिल्ली उडाएको छ। प्रत्येक नागरिकको जीवनको मूल्य सबैभन्दा माथि रहेको हुन्छ। व्यक्तिको जीवन नै समाप्त पार्ने विषय कुनै पनि बहानामा न्यायोचित हुन सक्दैन। सयौं युवाहरू घाइते भएको आन्दोलनपछि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिए भने भोलिपल्ट प्रधानमन्त्रीले समेत बालुवाटार छाडेर भाग्नुपर्ने अवस्था बन्यो। तर ठूलो संख्यामा होनहार युवाको हत्या भइसकेपछि केवल पद त्याग गर्नु नैतिकताको पर्याप्त प्रदर्शन हुन सक्दैन। नैतिकताको वास्तविक प्रदर्शन गर्ने हो भने सरकारले नागरिकहरूलाई सडकमा आउन बाध्य बनाउने वातावरण नबनाउनु नै हो। सुशासन र कानुनी राज्यको अक्षरशः कार्यान्वयनबाट मात्र शासकले सही रूपमा नैतिकता प्रदर्शन गरेको मान्न सकिन्छ। प्रहरीलाई गोली हान्ने आदेश दिने अनि गोली प्रहार गरे बापत प्रहरीलाई कारवाही गर्ने र आदेश दिने प्रमुख जिल्ला अधिकारीलाई छुट दिने द्वैध चरित्र हालसम्मका नेतृत्वले अपनाउने गरेको पाइन्छ। प्रधानमन्त्रीको राजीनामा पनि आन्दोलनलाई मत्थर पार्ने यिनै चरित्रमध्ये एक रहेको छ, किनभने सत्तालाई आफ्नो पेवा मानेका यी नेताहरूमा घुमिफिरी फेरि सत्तामा आउन पाउने विश्वास रहेको हुन्छ। यस्ता चरित्रका नेताहरूले कसरी नैतिकताको विषयमा बोल्ने हिम्मत राख्दछन्? उनीहरूले यसका लागि संविधान र संसदलाई अघि सारेर राष्ट्रपतिको घाँटीमा हतियार राखिसकेका छन्। यसैले अब सबै सजग रहनुपर्ने अवस्था आएको छ। जेनजीको क्रान्ति र 51 जनाको बलिदानी खेर नजाओस्।